सेवा नमस्कार। म चाहिँ यहाँ होम्ताङ्ग सरोकार समाज नेपालको भवन बनिरहेको ठाउँ इटहरी उपमहानगरपालिका वडा नम्बर 3 कोइराला डाँडा स्थित आएको छु। पर साथीहरू काम गर्नुहुँदैछ, के काम गर्नुहुँदैछ त्यहाँ गएर सोधौँ होला। भाइ के हो, काम चल्दैछ? बालुवा धुनुभएको? कहिलेदेखि प्लास्टर गर्ने हो?
यो हुन्छ होला भोलिदेखि।
भोलिदेखि? कति दिनमा सकिन्छ?
लगभग लाग्छ 15-16 दिन।
15-16 दिन लाग्छ? 15-16 दिन लाग्छ भनेपछि यो माथि चाहिँ कस्तो छ? हो, जाँदैन होला, जाँदैन, यतिकोले थाम्छ। माथि गएर हेरौँ न त कस्तो छ है। ए यो त अन्त महिना दिन धेर भयो होइन, अब पानी जमाएको अब भएन र पुरा? हजुर, अब त खोलिदिँदा भइगयो त होइन र?
तर त्यो भएकै राम्रो हो नि त।
हो, ल त्यसो भए त राम्रो। ए हो, ढलाइ गरेको कति भयो? हामीले ढलाइ गरेको कति दिन भयो? महिना दिन नाग्यो होइन?
12-13 गते गरेको।
12-13 गते असार होइन? असार 12-13 गते भनेपछि आज 13 गते ठ्याक्कै ठ्याक्कै एक महिना भएछ। यो बाँस अलिक कमजोर खालको रहेछ क्या, त्यो हुँदैन। यो जति बाँस एउटा अर्को झाप्रे बाँस चाहिँ एकदम हुन्छ होइन। ल है, हाम्रो भवन चाहिँ यस्तो खालको छ। यतातिर अलिकति जग्गा खाली छ। यहाँ टोयलेट छ दुईटा, महिला पुरुषको लागि अर्थात् जेन्ट्स लेडिजको लागि। यतापट्टि एउटा र भित्रपट्टि पनि एउटा छ। हाम्रो सिमाना चाहिँ यहाँनिर रहेछ। लगभग यहाँ 1-2 फिट, 2 फिटको ग्याप छ होला यतातिर। माथि गएर अलिक यो फैलिँदै गएको छ। यसको मुखमा चाहिँ तपाईँको कति छ भन्दाखेरि खासै छैन रहेछ, यही हो क्या सिमाना? हाम्रो यो सिमाना यही हो, यही त रहेछ। यहाँ चाहिँ लगभग 2 फिट कति, 2 फिट 3 फिट, 2-3 फिट रहेछ। यतापट्टि चाहिँ जिरोमा छ हाम्रो भवन, बिल्कुल जिरोमा हो। यसको सिमाना ऊ त्यहाँनिर छ होला, तर मेटी गएको छ। यो त बिल्कुल जिरोमा हो। यो चाहिँ हाम्रो भवन, यो हल हो। यो भित्र चाहिँ जति पनि कार्यक्रमहरू हुन्छन् यही हलभित्र हुनेछ। अन्दाजा लगभग 150को आसपास त सायदै मान्छे अटाइन्छ कि। सानो खालको कुर्सी किनेर बाक्लो बाक्लो राखेर चाहिँ 150 जस्तो चाहिँ अटाउनु पर्ने हो। 150 200, एउटा 5 होइन, 200 चाहिँ अट्ने रहेछ। जति कुल मिलाएर हामीले हाम्रो साधारण सभा गर्नुको लागि खासै समस्या हुँदैन।
अब यहाँनिर चाहिँ दुईवटा टोयलेट छ, यहाँ पनि जेन्ट्स लेडिजको। यो चाहिँ तपाईँको भिआइपीहरूको लागि, कार्यक्रममा जो जो पाहुनाहरू आउनुहुन्छ उहाँहरूको लागि चाहिँ टोयलेट बनाइएको छ। र अघि बाहिर मैले देखाएको चाहिँ हामी जस्तै सर्वसाधारणको लागि हो। अर्को यहाँनिर एउटा चेन्जिङ रुम छ। कुनै कार्यक्रम, सांस्कृतिक कार्यक्रमहरू हुँदाखेरि ड्रेस चेन्ज गर्नु पर्दाखेरि यहाँनिर हामीले चेन्जिङ रुमको लागि बनाएको छौँ। यस्तै छ हाम्रो भवनको खाका बन्दै गरेको, तयार हुँदै गरेको। तलतिर हाम्रो दुईजना भाइहरू काम गर्नुहुँदैछ।